क्षेत्रमा गैराती आएको बाढीमा परी हराइरहेका मध्ये 7 जनाको शव फेला, 55 जनाको उद्धार। बाढीले मितेरी पुल बगाउँदा रसुवा नाकाबाट नेपाल चीन सडक सम्पर्क विच्छेद। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बाढी प्रभावित क्षेत्रको स्थलगत अवलोकन। बाढी पहिरोमा परेकाहरूको उद्धार र राहतलाई प्रभावकारी बनाउन सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। र इजरायलले गाजा क्षेत्रमा गरेको पछिल्लो आक्रमणमा परी कम्तीमा 49 जनाको मृत्यु। अब समाचार विस्तारमा। नेपाल चीन सिमानाको लेहेन्दे खोलामा सोमबार राति आएको बाढी पहिरोमा परी बेपत्ता भएका 25 जना मध्ये 7 जनाको शव फेला परेको छ। नेपाल प्रहरीका अनुसार 18 जना अझै हराइरहेका छन्। बाढीमा फँसेका 55 जनाको उद्धार गरिएको छ। सम्पर्कविहीन व्यक्तिको खोजीका लागि नेपाली सेनाको धादिङ स्थित 6 नम्बर वाहिनीबाट गल्छी हुँदै विभिन्न 17 स्थानमा 294 जना तथा रसुवा स्थित श्रीनाथ गणबाट थप फौज खटिएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीका अनुसार बाढीका कारण 23वटा मालवाहक कन्टेनर, 6 मालवाहक ट्रक र 35वटा नयाँ विद्युतीय सवारी साधन गरी 64वटा बगेका छन्। बाढीका कारण ड्याम साइट बगाउँदा 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत केन्द्रको उत्पादन पूर्ण रूपमा बन्द भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेपाल चीन सिमानाको लेहेन्दे खोला र भोटेकोशी नदीमा आएको बाढीका कारण भएको जनधनको क्षतिको स्थलगत अवलोकन गर्नुभएको छ। प्रधानमन्त्री ओलीका साथमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल हुनुहुन्छ। यसैगरी नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, नेपालका लागि चिनिया राजदूत चेन सोङ, नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिगदेल, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दीपक थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा पनि बाढी प्रभावित क्षेत्रमा जानु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तिब्बतको सीमावर्ती क्षेत्रमा भएको भारी वर्षाका कारण रसुवाको लेहेन्दे खोलासँगै भोटेकोशी तथा त्रिशुली नदीमा आएको बाढीबाट प्रभावितलाई उद्धार गर्न सरकार युद्धस्तरमा लागेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आज सामाजिक सञ्जाल मार्फत उद्धारमा सरकारका तर्फबाट गरिने प्रयासमा कुनै कमी नहोस् भनेर निर्देशन दिइएको समेत जानकारी गराउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बाढीले क्षति पुर्याएको स्थानमा उद्धार र राहतमा जुट्न कार्यकर्तालाई आग्रह गर्नुभएको छ। सभापति देउवाले आज सामाजिक सञ्जाल मार्फत रसुवाको भोटेकोशी नदीमा आएको बाढीबाट भएको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै उद्धार र राहतमा जुट्न कार्यकर्तालाई आग्रह गर्नुभएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भोटेकोशी नदीमा आज बिहान आएको भीषण बाढीबाट प्रभावितको उद्धार तथा राहत प्रभावकारी बनाउन अनुरोध गर्नुभएको छ। आज सामाजिक सञ्जाल मार्फत उहाँले नेपाल चीन जोड्ने मितेरी पुल लगायत धेरै महत्वपूर्ण संरचनामा गम्भीर क्षति पुगेको उल्लेख गर्दै बाढीले भएको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। अध्यक्ष दाहालले पार्टीका सबै तहका नेता कार्यकर्तालाई उद्धार र राहत कार्यमा सक्रियतापूर्वक सहभागी हुन निर्देशन पनि दिनुभएको छ। उपसभामुख इन्दिरा राणा मगरले बाढी र पहिरोमा परेका व्यक्तिको उद्धार र राहत सामग्री वितरणका लागि सबै संयन्त्रलाई तत्काल र प्रभावकारी रूपमा परिचालन गर्न सरकारसँग आग्रह गर्नुभएको छ। नेपाल र चीनको सिमानामा पर्ने रसुवाको टिमुरे लगायत क्षेत्रमा भोटेकोशी नदीमा आएको भीषण बाढीले ठूलो जनधनको क्षति पुर्याएकोमा आज सामाजिक सञ्जाल मार्फत दुःख व्यक्त गर्दै उहाँले उद्धार र राहतमा लाग्न सरकारसँग आग्रह गर्नुभएको हो। मंगलबार बिहान तिब्बत क्षेत्र मुहान भई रसुवागढी नाका हुँदै नेपाल प्रवेश गर्ने भोटेकोशी नदीको बहाव बढ्दा केही व्यक्ति बेपत्ता हुनुका साथै त्यस क्षेत्रमा पर्ने महत्वपूर्ण भौतिक संरचनामा समेत क्षति पुगेको छ। जल तथा मौसम विज्ञान विभागले आगामी दिनमा वर्षा र चट्याङ पर्ने सम्भावना कायमै रहेकाले बाढी पहिरोको जोखिमबाट बच्न थप सतर्कता अपनाउन सम्बद्ध सबैमा आग्रह गरेको छ। संवाददाता बालिका महादेनको रिपोर्ट।
आगामी 3 दिनको मौसम पूर्वानुमान सूचना जारी गर्दै जल तथा मौसम विज्ञान विभागले कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। विभागको प्रारम्भिक अनुसन्धान अनुसार हाल रसुवा, नुवाकोट र धादिङ जिल्लाका केही क्षेत्रहरूमा बाढी पहिरोको अलर्ट जारी गरिएको र हालको बाढी बारे थप अनुसन्धान हुन बाँकी रहेको बताउनुहुन्छ मौसमविद डेभिड ढकाल।
येलो अलर्ट जारी गरेको छ यो क्षेत्रहरूमा, विशेष गरी रसुवा, नुवाकोट र धादिङ क्षेत्रहरूमा आजको बाढी छ, जुन चाहिँ मौसम विभागको प्रारम्भिक अध्ययन अनुसार चाहिँ यो चाहिँ वर्षा कारण नभइकन चाहिँ हिमताल फुटेको वा अरू कुनै कारणले चाहिँ भएको भनेर एउटा किसिमको प्रारम्भिक रिपोर्ट पनि आएको छ।
मंगलबार बिहान 3 बजेतिर रसुवागढी नाका हुँदै नेपाल प्रवेश गर्ने भोटेकोशी नदीको बहाव बढ्दा भोटेकोशी स्थित मितेरी पुल पूर्ण रूपमा क्षति हुँदा नेपाल चीन सड़क सम्पर्क टुटेको छ। यस्तै स्याप्रुबेसी रसुवागढी सड़क खण्ड अवरोध हुनुका साथै नदी आसपास क्षेत्रका संरचनाहरूमा क्षति पुगेको रसुवागढी जलविद्युत आयोजनाको ड्याम र त्यस क्षेत्रमा रहेका अन्य आयोजनामा समेत क्षति पुगी विद्युत उत्पादन बन्द भएको छ। बाढीमा परी बेपत्ता भएका नेपाल प्रहरीका 3, रसुवागढी भन्सारका 9 जना कामदार र 6 जना चिनिया नागरिकको खोजी तथा उद्धार कार्य जारी रहेको जिल्ला प्रशासन कार्यालय रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीले जानकारी दिनुभयो।
स्याप्रोदेखि रसुवागढी जुन सडक मार्ग छ यो यसमा चाहिँ सडक अवरुद्ध भएको छ बाढीले गर्दा। रसुवागढी जलविद्युत आयोजनाको ड्याममा क्षति भएको छ भने अन्य जलविद्युत आयोजनामा पनि अलिकति पानी पस्ने त्यस्तो उत्पादनमा समस्या भएर बन्द भएको अवस्था छ अहिले। अनि रसुवा भन्सार कार्यालयको यार्डमा रहेका केही गाडीहरू बगाएको अवस्था छ भने मानवीय क्षतिमा अब अहिलेसम्म 18 जना व्यक्ति चाहिँ सम्पर्कविहीन भएको अवस्था छ। जुन भोटेकोशी बग्छ तल आएर त्रिशुली छ, त्रिशुलीको उत्तरगया गाउँपालिकाको नदी किनारमा एउटा चाहिँ पुरुषको खुट्टा चाहिँ फेला परेको अवस्था छ भने अझै थप विवरण आउन बाँकी।
हाल बाढी प्रभावित क्षेत्रमा जिल्लाका सबै संयन्त्र, सुरक्षा निकाय र अन्य सरोकारवालाहरू राहत उद्धार कार्यमा केन्द्रित भएको, नदी किनार क्षेत्रका स्थानीयहरू सुरक्षित स्थानान्तरणको व्यवस्थापन र थप हुन सक्ने विपद तथा जोखिममा पूर्व तयारी तथा पूर्व सूचना प्रवाहको कार्य भइरहेको पनि सहायक प्रमुख जिल्ला अधिकारीले बताउनुभयो। यस्तै बाढीको उच्च जोखिम रहेको सिन्धुपाल्चोकमा पनि नदी तथा किनार क्षेत्रका बासिन्दाहरूको लागि सावधानी अपनाउन पूर्व सूचना जारी गरिरहनुका साथै विपद पूर्व तयारी, प्रभावित व्यक्तिहरूको राहतका कार्यहरूका लागि जिल्ला स्थित सबै सरोकारवालालाई अलर्ट गराइएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाले जानकारी दिनुभयो।
नेलाममा भएको फरेन अफिसरको यहाँ एकजना कर्मचारीसँग पनि भयो कुरा, त्यस्तो छैन, पानी पर्या त छ तर त्यस्तो राति यस्तो छैन भन्ने कुरा आएको छ। पूर्व तयारी त अलरेडी छ, हामी सूचना जारी गर्ने, अलर्ट गराउने नै हो। अहिले त पालिकाहरूले पनि हेरेको छ, हामीसँग पनि अब सुरक्षा निकायहरू समेत तयारी अवस्थामै राखेको छ।
जल तथा मौसम विज्ञान विभागले सम्भावित वर्षाको कारण भूक्षय, बाढी पहिरो, ग्रेगान बहावको जोखिम रहेकोले सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदी र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका निर्माण कार्य, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। बालिका मादेन, सार्वजनिक सेवा प्रसारण, रेडियो नेपाल, काठमाडौँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सरकारले सञ्चालन गरेको श्रम संसार पोर्टलले रोजगारदाता र रोजगार लिनेहरू बीचमा मध्यस्थताको काम गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले राख्नु भएको मौखिक प्रश्नको जवाफ दिनुहुँदै मन्त्री भण्डारीले मुलुकमा उपलब्ध भएका रोजगारीका अवसरहरू पहिचान गरी बेरोजगार युवाहरूलाई रोजगारीमा जोड्न यो पोर्टलले ऐतिहासिक काम गरेको बताउनुभयो। सरकारले वैदेशिक रोजगारीबाट फर्केकाहरूले विभिन्न संस्थाका माध्यमबाट गरेका कामको सम्मान गरेको मन्त्री भण्डारीले बैठकलाई जानकारी गराउनुभयो। त्यस्तै बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले चीन सरकारको सहयोगमा रसुवागढीमा निर्माणाधीन सुक्खा बन्दरगाह आज राति आएको बाढीले बनाएको क्षतिको मूल्याङ्कन गरी सरकारले पुनर्निर्माण कार्य अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। त्यसैगरी युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपालगंजको महिला क्रिकेट रंगशाला निर्माणका लागि सरकारले 3 करोड रुपियाँ बजेट विनियोजन गरेको जानकारी दिँदै एक वर्षभित्र रंगशाला निर्माण सम्पन्न गरिसक्ने जानकारी गराउनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट रक्षा मन्त्री मनवीर राईले संवैधानिक परिषद सम्बन्धी विधेयकमा राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भनी प्रस्तुत गर्नुभएको प्रस्तावमाथि सामान्य छलफल भएको छ। यसअघि बैठकमा सांसदहरूले आज राति रसुवा, नुवाकोट र धादिङ जिल्लामा आएको बाढीमा फँसेकाहरूको उद्धार र बेपत्ताको खोजी कार्य तीव्र रूपमा अघि बढाउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। बैठकको आकस्मिक समयमा नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले रसुवा जिल्लामा आएको बाढीले मितेरी पुल बगाएको, 18 जना बेपत्ता भएको र सयौं कन्टेनरहरू बगाएको भन्दै खोज उद्धार र राहतका काम तीव्र रूपमा अघि बढाउन सरकारलाई अनुरोध गर्नुभयो। नेकपा एमालेका सांसद हरिप्रसाद उप्रेतीले नेपालमा माग भए अनुसार 3 लाख मेट्रिक टन चिनी उत्पादनका लागि उखु किसानले अनुदान नपाउँदा उद्योगहरू बन्द भएको भन्दै चिनी आयातलाई प्रतिस्थापन गर्ने गरी किसानलाई सरकारले अनुदान दिनुपर्नेमा जोड दिनुभयो। त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले चिकित्सकहरूको आन्दोलनका कारण अस्पतालहरू बन्द भएको र हजारौं नागरिकले उपचार नपाएको भन्दै उपभोक्ता अदालतसँग सम्बन्धित कानूनी कुरा सच्याउन सरकारलाई आग्रह गर्नुभयो। त्यसैगरी बैठकमा सांसदहरूले पर्सा, बारा, रौतहट जिल्लामा खानेपानी अभाव भएको भन्दै सर्वसाधारणलाई सहज रूपमा खानेपानीको व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सरकारी र सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार्न आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा उठेका प्रश्नको जवाफ दिनुहुँदै शिक्षा मन्त्री पन्तले निजी क्षेत्रका विद्यालयलाई सरकारीकरण गर्न नसकिने र विद्यार्थीहरूलाई सरकारी विद्यालयमा मात्रै पढ्नुपर्ने बाध्यकारी व्यवस्था गर्न नसक्ने अवस्थामा सरकारी विद्यालयको गुणस्तर निजी सरह र अझ त्योभन्दा राम्रो बनाउनेतर्फ केन्द्रित हुनुपर्ने बताउनुभयो। शिक्षा मन्त्री पन्तले बोर्डिङमा उपलब्ध हुने जत्तिकै वा अझ त्योभन्दा राम्रो शिक्षा सामुदायिक विद्यालयमा उपलब्ध गराउनका लागि सरकारले आवश्यक सबै साधन स्रोत प्रयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारले 3 खम्बे अर्थनीति बनाएको र शिक्षा क्षेत्रमा पनि निजी क्षेत्रले लगानी गरेको उल्लेख गर्दै मन्त्री पन्तले नयाँ विद्यालय शिक्षा विधेयकले निजी क्षेत्रका शिक्षालयलाई फरक तरिकाले व्यवस्थापन गर्न खोजेको बताउनुभयो। मद्रसा जस्ता परम्परागत शिक्षालयमा दिवा खाजा, निशुल्क पाठ्यपुस्तक लगायत सुविधा एकमुष्ट रूपमा उपलब्ध गराइएको उहाँले उल्लेख गर्नुभयो। संसदको यसै अधिवेशनबाट विद्यालय शिक्षा विधेयक पारित गरेर कार्यान्वयनमा ल्याउने गरी प्रयास भइरहेको उल्लेख गर्नुहुँदै उहाँले उच्च शिक्षालाई पनि समयानुकूल बनाउने र युवा विदेशिनबाट रोक्नका लागि प्रयास थालिने बताउनुभयो। यस्तै राष्ट्रिय सभाको आजको बैठकमा त्रिभुवन विश्वविद्यालय ऐन 2049 अन्तर्गत बनेका प्रत्यायोजित विधानको कार्यान्वयनको अवस्था सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथि समेत छलफल भएको छ। बैठकमा सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आजको बैठक मार्फत त्रिभुवन विश्वविद्यालय 2049 अन्तर्गत बनेका प्रत्यायोजित विधानको कार्यान्वयनको अवस्था सम्बन्धी अध्ययन प्रतिवेदनले दिएका सुझाव तत्काल प्राथमिकताका आधारमा कार्यान्वयन गर्न निर्देशन दिनुभयो। यस्तै मनसुनजन्य विपद जोखिम न्यूनीकरणको पूर्व तयारी, राहत तथा उद्धारका काममा जिम्मेवार भएर लाग्न सरकारलाई राष्ट्रिय सभाले निर्देशन दिएको छ। यसअघि बैठकमा सांसदहरूले रसुवामा बाढी पहिरोमा परी हराइरहेका व्यक्तिको खोज कार्यलाई तीव्रता दिन तथा उद्धार र राहतका लागि राज्यका सबै संयन्त्र परिचालन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही असार 27 गते शुक्रबार अपराह्न 12:15 बजे बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओली सहित सत्ता साझेदार प्रमुख दुई दलका शीर्ष नेताहरूबीच आज छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक, नेकपा एमाले महासचिव शंकर पोखरेल, उपमहासचिव विष्णु प्रसाद रिमाल सहभागी हुनुहुन्थ्यो। नेपाली कंग्रेसले संविधान संशोधनका विषयलाई सार्थक निष्कर्षमा पुर्याउन कार्यदल गठन गर्ने भएको छ। कार्यदलले संविधान निर्माणमा सहकार्य गरेका राजनीतिक दलहरू, संविधान निर्माणमा योगदान गरेका विज्ञ, विशेषज्ञ एवं सरोकार भएका नागरिक समाजसँग संवाद गर्ने नेपाली कंग्रेसले निर्णय गरेको छ।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले सर्वोच्च अदालतका लागि नवनियुक्त 3 न्यायाधीशलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। सर्वोच्च अदालतमा आज आयोजित समारोहमा प्रधान न्यायाधीश राउतले नवनियुक्त न्यायाधीशहरू मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापालाई शपथ ग्रहण गराउनु भएको हो। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा र जर्मनीका विदेश मन्त्री डाक्टर जोहान डेभिड वेडफुल बीच आज द्विपक्षीय भेटवार्ता भएको छ। जर्मनीको बर्लिनमा भएको सो वार्ताका क्रममा नेपाल जर्मनी सम्बन्ध, द्विपक्षीय हित र साझा चासोका विविध विषयमा कुराकानी भएको थियो। पछिल्लो 3 महिनादेखि आइरन र फोलिक एसिड चक्कीको अभाव झेलिरहेका बर्दिया जिल्लाका प्रजनन उमेरका महिला र किशोरीहरूमा समस्या देखिएकाले जापान सरकार मार्फत बाँकेको एक गैर सरकारी संस्थाले 10 लाख चक्की उपलब्ध गराएपछि हाललाई देखिएको संकट समाधान भएको छ। आइरन र फोलिक एसिड चक्कीको अभावमा बर्दियाका करिब 18,000 भन्दा बढी गर्भवती र 12,000 भन्दा बढी किशोरी प्रभावित हुँदै आएका छन्। बाँकेबाट संवाददाता सरला सुवेदीको रिपोर्ट।
आइरन चक्की अभाव हुँदा बर्दिया जिल्लामा 18,000 भन्दा बढी गर्भवती र 12,000 भन्दा बढी किशोरीहरू आइरन चक्कीको प्रयोगबाट वञ्चित भएका छन्। महिला र किशोरीहरूको सुरक्षालाई ध्यान दिँदै इन्डुडेक बाँकेले 10 लाख आइरन चक्की स्वास्थ्य कार्यालय बर्दियालाई हस्तान्तरण गरेपछि भने सहजता भएको इन्डुडेक बाँकेका अध्यक्ष धर्मलाल रोकाईले बताउनुभयो।
जनस्वास्थ्य कार्यालय बर्दियाले आइरन चक्की नभएको विवरण हामीलाई उपलब्ध गराएका कारण हामीले खास गरेर स्वास्थ्य सबलीकरण परियोजना अन्तर्गत परराष्ट्र मन्त्रालय जापानसँग हामीले अनुरोध गर्यौं र जापान सरकारले अनुदान स्वरूप 10 लाख महिला र किशोरीलाई पर्याप्त हुने गरी अनुदान प्राप्त भए अनुसार हामीले जनस्वास्थ्य कार्यालय बर्दियालाई 10 लाख चक्की आइरन चक्की हामीले हस्तान्तरण गरेका छौँ।
स्वास्थ्य कार्यालय बर्दियाले गरेको सर्वेक्षण अनुसार 70% भन्दा बढी किशोरीहरूमा रक्त अल्पता अर्थात एनिमियाको समस्या देखिएको छ। बर्दियाको 8वटै स्थानीय तहमा आइरन चक्कीको अभाव नहुने गरी काम सुरु गरिएको आड्रा नेपालकी शिवानी भट्टराई बताउनुहुन्छ।
हामीले खबर पायौँ वैशाखमा बाँके र बर्दियामा चाहिँ आइरन फोलिक एसिड ट्याब्लेटको एकदमै कमी छ। त्यसलाई एड्रेस गर्नको लागि चाहिँ जब 8वटा पालिकाले र चाहिँ स्वास्थ्य कार्यालय बर्दियाले चाहिँ हामीसित केही हुन्छ कि भनेर हेल्प माग्नुभयो। त्यसलाई एड्रेस गर्नको लागि चाहिँ हामीले आड्रा नेपाल, आड्रा जापान र परराष्ट्र मन्त्रालय जापान सरकारसित चाहिँ सहयोग माग्दाखेरि उहाँले एकदमै पोजिटिभली यो कुरालाई लिएर अलिकति रकम चाहिँ हामीलाई एकदमै तुरुन्तै 5 दिनको अन्तरालमै अप्रुभ गरिदिएर चाहिँ हामीले अहिले 10 लाख आइरन फोलिक एसिड ट्याब्लेट चाहिँ किन्न सक्षम भयो र जुन चाहिँ अबको एक हप्ताभित्र सबै 8वटा पालिकामा जान्छ।
सरकारी तहबाट औषधि खरिद प्रक्रिया ढिलो र झन्झटिलो हुँदा नियमित आपूर्ति प्रभावकारी बन्न सकेको छैन। यसले सेवाग्राहीहरूमा निराशा थपिएको छ। स्थानीय सरकारहरूले समयमै ध्यान नदिए यस्ता अभाव फेरि दोहोरिन सक्ने विज्ञहरूको चेतावनी रहेको छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
नेपाल जनप्रशासन संघले यस वर्षको हेमबहादुर मल्ल सम्मान पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई प्रदान गर्ने भएको छ। न्यायिक नेतृत्व र संस्थागत विकासमा पुर्याउनु भएको योगदान स्वरूप श्रेष्ठलाई सो पुरस्कार प्रदान गर्न लागि आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो। जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 16 कपिलेश्वर बजार टोल स्थित भैया पोखरीमा डुबेर दिदी बहिनीको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 4 वर्षीय आरोही कुमारी राउत र 3 वर्षीय मैथिली कुमारी राउत रहेका जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नुहाउने क्रममा दुवैजनाको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। सल्यानको सिमाना सल्यान कपुरकोट गाउँपालिका 3 चोरखोलामा पहिरो झर्दा राप्ती राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। आज बिहान सडकमाथिबाट ठूलो पहिरो खसेर सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक बाबुराम बस्नेतले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिका 6 बौद्धबाट स्रोत नखुलेको करिब 1.5 करोड़ सहित चिनिया नागरिक पक्राउ परेका छन्। बौद्ध नयाँ बस्ती स्थित एक घरमा कोठा भाडामा लिई बस्ने 40 वर्षीय चिनिया नागरिक वाङ जियानलाई 1 करोड 44 लाख सहित नियन्त्रणमा लिइएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गएको पछि इजरायलले गाजा क्षेत्रमा गरेको पछिल्लो आक्रमणमा परी कम्तीमा 49 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा राहत कुरिरहेका 8 सर्वसाधारण पनि रहेका छन्। घटनामा 262 भन्दा बढी मानिस घाइते भएका छन्। इजरायल गाजा युद्ध विरामका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच व्हाइट हाउसमा वार्ता भए पनि इजरायलले गाजा क्षेत्रमा बमबारी जारी नै राखेको छ। इजरायल गाजा द्वन्द्वका क्रममा हालसम्म करिब 60,000 प्यालेस्टिनीले ज्यान गुमाइसकेका छन्।
यसैबीच संयुक्त राष्ट्रसंघले इन्धन अभावका कारण गाजामा मानवीय स्थिति भयावह रहेको जनाएको छ। राष्ट्रसंघ अन्तर्गतको मानवीय सहायता समन्वय कार्यालय OCHA का अनुसार इन्धन अभावले अस्पताल, एम्बुलेन्स र पिउने पानीको व्यवस्थापनमा गम्भीर प्रभाव परेको छ। विश्व खाद्य कार्यक्रम WFP को सर्वेक्षण अनुसार गाजाका प्रत्येक 3 जना मध्ये एकजनाले धेरै दिनसम्म खान नपाउने अवस्था रहेको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
चालु आर्थिक वर्षको 11 महिनामा विप्रेषण अप्रवाह रेमिट्यान्स मार्फत करिब 15 खर्ब 33 अर्ब रुपैयाँ नेपाल भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा भन्दा विप्रेषण अप्रवाह 17.2% बढेको हो। यससँगै ज्येष्ठ मसान्तसम्म नेपालमा विदेशी विनिमय सञ्चित 25 खर्ब 69 अर्ब रुपैयाँ नागेको छ। 2081 असार मसान्तसम्म 20 खर्ब 41 अर्ब बराबर कुल विदेशी मुद्रा सञ्चित रहेको थियो। गएको 11 महिनामा यो सञ्चित करिब 26% बढेर 25 खर्ब 69 अर्ब पुगेको हो। यो सञ्चित करिब 15 महिनाको वस्तु तथा सेवा आयात धन्न पर्याप्त हुन्छ। चीनले हासिल गरेको तीव्र आर्थिक विकासको अनुभवबाट समग्र विश्वसहित विशेष गरी विकासोन्मुख राष्ट्रहरू लाभान्वित हुन सक्नुपर्नेमा मंगलबार चीनमा सम्पन्न सम्मेलनमा जोड दिइएको छ। चीनको तियान्जिनमा सम्पन्न विकासोन्मुख देशहरूका लागि आर्थिक तथा व्यापार क्षेत्र निर्माण र व्यवस्थापन सम्बन्धी 3 सातासम्म सञ्चालन भएको सम्मेलनमा नेपाल सहित Indonesia, Ethiopia, Jamaica, Mozambique, Zambia, Guyana र घानाबाट सहभागिता रहेको थियो। सम्मेलनको समापनका अवसरमा तियान्जिन कमर्स कमिसनका निर्देशक ली लिपङले चीन विकासोन्मुख राष्ट्रहरूलाई लाभ पुर्याउन सहयोगीका रूपमा काम गर्ने बताउनुभयो। सहभागीहरूलाई तियान्जिन, बेजिङ र सियान्जिन सहरको भ्रमण गराई त्यहाँ रहेका विभिन्न कम्पनीहरूका बारेमा जानकारी गराइएको थियो। वैदेशिक रोजगारीबाट फर्किएर गाउँमै उद्यम गरी आत्मनिर्भर बन्न सफल भएकालाई इलामको सूर्योदय नगरपालिकाले सम्मान गरेको छ। स्थानीय स्तरमै रोजगारी सिर्जना गरी उत्पादन र व्यवसाय मार्फत आर्थिक रूपले समृद्ध बन्ने प्रयासलाई प्रोत्साहन गर्न नगरपालिकाले विभिन्न 10 जना सफल उद्यमीलाई 10,000 नगदसहित सम्मान गरेको नगरपालिकाको श्रम तथा रोजगार प्रवर्धन शाखाका प्रमुख विष्णु रिजालले बताउनुभयो। साउदी अरबमा काम गरी फर्किनु भएकी सपना सुवेदीले आफूले बाख्रा, कुखुरा पालन र चिया खेती गर्दै आएको र सफल महिला उद्यमीका रूपमा सम्मान पाउँदा खुसी लागेको बताउनुभयो। यस्तै सूर्योदय 8 का राजेन्द्र तुम्लिङले दुध, माछा र खुर्सानी उत्पादन तथा बिक्रीबाट प्रशस्त आमदनी गरिरहेको सुनाउँदै नेपालमा केही छैन, केही हुँदैन भन्नु गलत भाष्य भएको बताउनुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार।
नेपालले आगामी महिना अस्ट्रेलियामा आयोजना हुने टप एन्ड T20 series आयोजक टोलीसँग खेल्दै सुरु गर्ने भएको छ। अस्ट्रेलियाको उत्तरी क्रिकेट संघ एनटीले मंगलबार सिरिजको खेल तालिका जारी गरेको हो। खेल तालिका अनुसार नेपालको पहिलो खेल साउन 30 मा नर्दर्न टेरिटोरी स्ट्राइकसँग रहेको छ। दोस्रो खेलमा नेपालले साउन 31 मा बंगलादेश ए टिमसँग खेल्नेछ। तेस्रो खेलमा मेलबर्न स्टारको एकाडेमी टिमसँग 2 भदौमा खेल्नेछ। चौथो खेलमा होबर्ट हेरिकेन्सको एकाडेमी टोलीसँग भदौ 3 मा खेल्नेछ। पाँचौं खेल भदौ 4 मा मेलबर्न रेनेगेट्सको एकाडेमी टोलीसँग खेल्नेछ। छैठौं खेलमा भदौ 6 मा पाकिस्तान ए टोलीसँग खेल्नेछ। नेपालले समूह चरणमा 6 खेल खेल्नेछ। लिग चरणको शीर्ष 4 मा रहने टोलीका बीचमा सेमिफाइनल खेल हुनेछ। दुई सेमिफाइनलको विजेता टोलीका बीचमा फाइनल भिडन्त हुनेछ। सेमिफाइनल र फाइनलका खेल भदौ 8 मा हुनेछ। एनटीको आयोजनामा हुने सिरिजमा 11 टोलीको सहभागिता रहनेछ। मछिन्द्र फुटबल क्लबले एन्फा U16 लिगमा लगातार दोस्रो जित हात पारेको छ। सातदोबाटो स्थित एन्फा मैदानमा मंगलबार सम्पन्न खेलमा मछिन्द्रले प्लानिङ बोइज युनाइटेडलाई 7-0 गोलले पराजित गरेको हो। जितसँगै मछिन्द्रले 2 खेलमा 6 अङ्क जोडेको छ। प्लानिङको भने यो पहिलो हार हो। मछिन्द्रलाई जित दिलाउन करण धामी र सुमन बम ठकुरीले समान 2 गोल गरे। विकास थापा, राहुल कुमार इन्जन र आरभीम सिंहको नाममा 1 गोल रह्यो। अर्को खेलमा जाउलाखेल युथ क्लबले विभागीय टोली त्रिभुवन आर्मी क्लब विरुद्ध 3-2 गोलको रोमाञ्चक जित निकालेको छ। पहिलो जितसँगै जाउलाखेलले 2 खेलमा 3 अङ्क जोडेको छ। पराजय बेहोरेको आर्मीको पनि समान खेलबाट 3 अङ्क नै छ। पहिलो खेलमा आर्मीले हिमालयन शेर्पालाई पराजित गर्दै जाउला खेलले सङ्कटासँग हार बेहोरेको थियो। सातदोबाटो स्थित एन्फा मुख्यालय मैदानमा जाउला खेललाई जित दिलाउन विशाल शाहीले 2 तथा प्रिन्स भुजेलले गोल गरे। आर्मीका लागि निरज अधिकारी र रोहित वाइवाले गोल फर्काए।
खेल समाचारका साथमा हुनुहुन्थ्यो अजय।
प्रमुख विनोद पराजुली र अन्तर्राष्ट्रिय प्रसङ्गमा गाजा युद्ध विराम सम्बन्धी वार्ता राम्रोसँग अगाडि बढिरहेको अमेरिकी राष्ट्रपतिको दावी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। नेपालका अधिकारीहरूले चीनसँगको एक सीमावर्ती पुल बगाउने गरी आएको बाढीमा परेर कम्तीमा 8 जनाको मृत्यु हुनुका साथै करिब 1.5 दर्जनको संख्यामा मानिसहरू बेपत्ता भएको बताएका छन्। बेपत्ता भएका मध्येमा 6 जना चिनिया नागरिक एवं 3 जना नेपाली प्रहरीहरू छन्। हाम्रा दक्षिण एसिया क्षेत्रीय सम्पादक अनवरसन यतिराजन।
Videos from Nepal's Rasuwa border district show vehicles and cargo containers being submerged by a torrent of muddy water.
नेपालको सीमावर्ती Rasuwa जिल्लाबाट आइरहेका भिडियोहरूमा गाडी तथा मालवाहक कन्टेनरहरू हिलाम्मे भेलमा डुबेको देखिन्छ।
Nepalese officials say some people have been rescued in a nearby.
अधिकारीहरूले केही मानिसहरूको नजिकैको जलविद्युत केन्द्रबाट उद्धार गरिएको बताएका छन्। अनवरसन यतिराजन। उद्धार प्रयासमा हेलिकप्टरहरू समेत परिचालन गरिएका थिए। चिनिया सरकारी टेलिभिजनले चीनतर्फ 11 जना हराइरहेको विवरण सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय रेडक्रसले भनेको छ, गाजामा सहायता वितरण केन्द्रसँग सम्बन्धित घाइते र मृत्युको संख्यामा तीव्र वृद्धि भएको छ। इजरायल र अमेरिकाद्वारा सञ्चालित विवादास्पद गाजा ह्युमेनिटेरियन फाउन्डेसनले मे 27 यता त्यहाँ उक्त काम थालेको थियो। त्यससँगै गाजाको स्वास्थ्य प्रणाली उसकै शब्दमा भताभुङ्ग र थामिन नसक्नु भएको रेडक्रसले जनाएको छ। उक्त क्षेत्रमा अन्तिम बाँकी रहेको रेडक्रस फिल्ड अस्पतालमा गत वर्ष पूरा अवधिमा उपचार गराएका बिरामीहरूको संख्या अहिले नागिसकेको उक्त संस्थाले जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इजरायल र हमास दुवैलाई त्यहाँ युद्धविरामका लागि दबाव बढाए पनि अहिलेसम्म त्यसमा कुनै सफलता देखा परेको छैन। केन्यामा सोमबार भएका विरोध प्रदर्शनमा कम्तीमा 11 जनाको मृत्यु भएपछि प्रहरीले घातक बल प्रयोग गरेको भन्दै संयुक्त राष्ट्रसङ्घले त्यसको निन्दा गरेको छ। राजधानी नैरोबी सहित कैयौं सहरहरूमा सरकार विरोधी प्रदर्शनमा भेला हुनबाट रोक्न प्रहरीले गोली, अश्रुग्यास र पानीको फोहोरा प्रहार गरेको थियो। राष्ट्रसङ्घले हत्याका साथै लुटपाट एवं सम्पत्तिमा क्षति पुर्याएको घटना निकै चिन्ताजनक भएको जनाएको छ। केन्याको प्रहरीले एक विज्ञप्तिमा 50 भन्दा बढी अधिकारीहरू घाइते भएको उल्लेख गरेको छ। गत महिना प्रहरी बर्बरताको अन्त्यको माग गर्दै गरिएका विरोध प्रदर्शनका क्रममा 19 जनाको मृत्यु भएको थियो। मध्य नाइजेरियाको प्लेटु राज्यमा एक बन्दुकधारीको हमलाबाट कम्तीमा 50 जना मानिसहरू मारिएका छन्। ती मृतकहरू गाउँलेलाई हमलाबाट जोगाउन तयार पारिएका स्वयंसेवी दस्ताका सदस्यहरू छन्। एक अधिकारीले ती स्वयंसेवी बलका सदस्यहरू कुकावा सहरबाट जंगलमा सशस्त्र गिरोह लुकेको ठाउँलाई लक्षित गर्न निस्कँदा आइतबार उनीहरूलाई फसाइएको उल्लेख गरेका छन्। उनीहरूको शवलाई सामूहिक रूपमा समाधिस्थ गरिसकिएको छ, तर अझै केही शवहरू फेला पर्न बाँकी रहेको आशंका गरिएको छ। प्लेटु राज्यमा घुमन्ते गोठाला र कृषि समुदायबीच जमिनको पहुँचलाई लिएर बारम्बार झडप हुने गरेको छ। र शिशु तथा कम उमेरका बालबालिकाका लागि उपयुक्त हुने मलेरियाको पहिलो उपचार प्रयोगको लागि अनुमोदन भएको छ। हालसम्म खास गरी शिशुहरूका लागि कुनै पनि मलेरियाका औषधि स्वीकृत थिएनन्, तर ठूला बालबालिकाका लागि तयार पारिएका औषधि प्रयोग गर्दै उपचार गरिँदा ओभरडोजको जोखिम निम्तने गर्छ, जतिखेर शिशुहरूको कलेजोको क्षमता बिस्तारै विकसित भइरहेको हुन्छ। हरेक वर्ष हुने 6 लाख मलेरियाका मृत्युमध्ये धेरैजसो 5 वर्ष मुनिका अफ्रिकी बालबालिकाहरू छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेपाल चीन सीमामा अवस्थित रसुवा जिल्लामा लेन्दे खोलामा अकस्मात आएको बाढीका कारण अहिलेसम्म 8 जनाको ज्यान गएको पुष्टि गरिएको र केही चिनिया नागरिक सहित अझै कम्तीमा 20 जना बेपत्ता भएको अधिकारीहरूले बताएका छन्। बाढीले दुई देश जोड्ने मितेरी पुल बगाएको छ भने रसुवाको स्याफ्रु बेसीदेखि रसुवागढी नाकासम्मको बाटो पनि बन्द भएको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलका अनुसार बाढीका कारण पुगेको क्षतिबारे विस्तृत विवरण आउन बाँकी छ। नुवाकोटबाट हाम्री संवाददाता शक्तिमाया तामाङले पठाएको यो रिपोर्ट सुनौ।
बाढीबाट गोसाइकुटा गाउँपालिका, आमाछोदिङमो गाउँपालिका र उत्तर गया गाउँपालिकाको विभिन्न ओडाहरू प्रभावित भएका छन्। अधिकारीहरूको अनुसार बाढीले रसुवागढी भन्सार कार्यालय आसपासमा रहेका मालवाहक कन्टेनरहरू र अन्य गाडीहरू बगाएको छ। बाढीका कारण भएको मृत्यु लगायतका विषयमा जानकारी गराउँदै प्रहरी प्रधान कार्यालयका प्रहरी प्रवक्ता विनोद घिमिरे।
अहिलेसम्म हामीले उद्धारमा 52 जना पुरुष, 5 जना महिला गरेर 57 जनाको उद्धार भएको छ। जम्मा जम्मी 20 जना बेपत्ता भएको भन्ने किसिमले हामीले सूचना प्राप्त गरेका छौँ। 8 र शव भनेको छ र धादिङमा 5, नुवाकोटमा 2 र रसुवामा 1 फेला परेको जानकारी दिएको छ।
मितेरी पुल क्षेत्रबाट सम्पर्कविहीन भएका 20 जनाको नाम सार्वजनिक भएको छ। सम्पर्कविहीन 20 जना मध्ये 3 जना नेपाल प्रहरी, 11 जना नेपाली सवारी चालक र कामदार र 6 जना चिनिया नागरिक रहेको प्रहरी प्रवक्ता घिमिरेले बताए। अहिले खोज तथा उद्धारमा व्यस्त रहेको कारण क्षतिको अन्य विवरण आउन बाँकी छ, उनले भने।
अहिले क्षति धेरै भएको छ, सवारी साधनहरूदेखि लिएर भौतिक पूर्वाधारहरू यिनी धेरै क्षति भएको छ, तर त्यसको अहिले हामीले निकालेका छैनौँ। अहिले सबै सुरक्षाकर्मीहरू खोज तथा उद्धार कार्यमा नै व्यस्त हुनुहुन्छ।
रसुवाको विभिन्न स्थानमा फँसेका 57 जनालाई सुरक्षित स्थानमा लगिएको प्रहरी प्रवक्ता विनोद घिमिरेले बताए। स्थानीय अधिकारीहरूका अनुसार लेन्दे खोलामा पानीको सतह बिस्तारै घट्न थालेको छ। निजी हवाई सेवा प्रदायक कम्पनीहरूले बाढी प्रभावित मानिसहरूलाई रसुवाको टिमुरेबाट उद्धार गरेका छन्। शक्तिशाली भूकम्प र कोभिड महामारीले लामो समय बन्द रहेको नाका खुलेको केही वर्षमै बाढीले मितेरी पुल बगाउँदा पुनः बन्द हुन पुगेको छ। शक्तिमाया तामाङ, बीबीसी, नुवाकोट।
जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान शाखाले भोटेकोशीमा आएको बाढीबारे प्रारम्भिक अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। स्थानीय तहमा भोटेकोशी भन्ने गरिएको भए पनि उक्त खोला सप्तकोशीको सहायक नदी सुनकोशीको माथिल्लो भाग भने होइन। भोटेकोशी नदी जलाधारको तिब्बतको क्षेत्रमा थुप्रै हिमतालहरू अवस्थित रहेकाले बाढीको सम्भावित कारण पत्ता लगाउन तथा नदी तटीय क्षेत्रमा बाढीको असर आकलन गर्नका लागि भू उपग्रह तस्बिरहरूको अध्ययन प्रक्रिया पनि अगाडि बढाइएको शाखाले जनाएको छ। यसै सन्दर्भमा हामीले शाखाका प्रमुख विनोद पराजुलीलाई तपाईहरूको प्रारम्भिक अध्ययन प्रतिवेदनले यो बाढीबारे के देखाएको छ भनी सोधेका छौँ।
प्रारम्भिक प्रतिवेदन अनुसार वर्षाको कारणबाट यो बाढी सिर्जित भएको होइन भन्ने कुरा प्रष्ट रूपमा इङ्गित गरेका छौँ। र त्यसमा वर्षाको कारणले होइन भन्ने बित्तिकै अन्य कारणहरू संलग्न हुन सक्छन्, जुन कुरा हामीले प्रतिवेदनमा पनि सङ्केत गरेका छौँ। त्यसमा उक्त क्षेत्रमा भएका हिमतालहरू हिम क्षेत्रबाट त्यो चाहिँ सिर्जना भएको चाहिँ हुन सक्छ।
पूर्वानुमानमा केही चुक भएको जस्तो देखिन्छ।
अब यो आकस्मिक रूपमा यसरी आउने बाढीहरूको पूर्वानुमान र पूर्व सूचना प्रणाली हामीले स्थापना गर्न सकेको त्यति धेरै स्थानमा छैन। त्यो हिसाबबाट हेर्ने हो भने हामीले गर्ने पूर्वानुमान र पूर्व सूचना भारी वर्षा र त्यसबाट सिर्जित हुन सक्ने अवस्थामा मात्रै रहेको र हिमताल विस्फोट जस्ता घटनाहरूको पूर्वानुमान गर्न नसकिने स्थिति भएको कारणले गर्दाखेरि यस किसिमको घटनामा पूर्वानुमान गर्न नसकिएको हो। तथापि अब नेपालको क्षेत्रमा नै विस्फोट भएको यदि थियो भने हामीले त्यसलाई चाहिँ डिटेक्ट गर्न सक्थ्यौँ, तर तिब्बतको क्षेत्रबाट आएको कारणले पनि हामीले चीनतर्फबाट पनि सूचना समयमै प्राप्त गर्न चाहिँ सकेनौँ। यी विविध कारणहरूले गर्दाखेरि चाहिँ यसमा अलिकति चुकेको भन्न मिल्छ।
यस्तो घटना बारम्बार भइरहने हुन्छ अथवा विरलै हुने घटना हो?
अब पछिल्लो समय हेर्नुभयो भने त्यो घटना फ्रिक्वेन्टली हुन थालेको छ। यसलाई जलवायु परिवर्तन, विश्व भू उष्णीकरण, ग्लोबल वार्मिङको प्रभावको रूपमा पनि हेर्न थालिएको छ। हिमाली क्षेत्रमा हिमतालहरू सिर्जना हुने, हिमतालहरू विस्फोट हुने जुन घटनाहरू छन् त्यो चाहिँ पछिल्लो समय बढ्दै गएको देखिन्छ।
त्यसो भए त्यो अवस्थामा थप गर्नुपर्ने काम के के हुन सक्छ त?
खास गरी दुईवटा काम हामीले हिम क्षेत्रमा बाढीको अनुगमन गर्नका निमित्त एउटा केन्द्र सञ्जाल विस्तार गर्न सक्छौँ, सेन्सरहरू जडान गर्न सक्छौँ र खास गरी आजको बाढीको कुरा गर्दाखेरि जुन तिब्बतको क्षेत्रबाट सिर्जना भएको छ यस्तो हकमा चाहिँ दुई देशीय सम्बन्ध, डाटा सेयरिङको क्रस बोर्डर भनौँ न, किसिमको मेकानिजम चाहिँ विकास गर्नुपर्ने आवश्यकता खाँचो पनि देखिएको छ।
जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुली। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले बाढीका कारण भएको धनजन क्षतिको स्थलगत अवलोकन गरेका छन्। सो क्रममा उनले क्षति, उद्धार र राहतबारे स्थानीय प्रशासन, जनप्रतिनिधि एवं स्थानीयवासीसँग छलफल पनि गरे। अवलोकनमा प्रधानमन्त्रीसँगै अर्थमन्त्री, गृहमन्त्री, मुख्य सचिव, नेपालका लागि चिनिया राजदूत तथा चारवटै सुरक्षा निकायका प्रमुख लगायत थिए। चर्चा बाढी सम्बन्धी विषयकै नेपाल चीन स्थित लेन्दे खोलादेखि आएको बाढीको प्रभाव नुवाकोटमा समेत परेको अधिकारीहरूले बताएका छन्। नुवाकोट जिल्लाको विदुर नगरपालिका वार्ड नम्बर 1 मा त्रिशुली नदीमा फँसेका एक महिला र एक पुरुषलाई उद्धार गरिएको छ। लेन्दे खोला र केरुङ खोला त्रिशुली नदीका सहायक नदी हुन्। उद्धार गरिएका 66 वर्षीय पाल्देन तामाङ र 66 वर्षकै मङ्गली तामाङ हुन्। उनीहरू अहिले त्रिशुली अस्पतालमा छन्। उद्धार गरिनु अघि श्रीमतीसँगै रुखमा चढेर ज्यान जोगाएका पाल्देनले हाम्री संवाददाता शक्तिमाया तामाङसँग कुराकानी गरेका छन्। कुराकानीका क्रममा उनले श्रीमतीलाई आमा भनेर सम्बोधन गरेका छन्।
मैले डोरीले बाँधेर राखेर म आमा माथि म तल बसेँ। भाइ पछि अनि पछि हेर्दै हेर्दै 9 8 बजेछ, 8 बजे त 9 बजिसक्यो। अब आमा नसकेपछि आमा त लाला भनेको सोचेँ कि विचारमा म चाहिँ माथि चढेर डोरी तानेको तानेको आमाले पनि अलिअलि बल आयो। अनि माथि बसेपछि आमा पनि होस आयो, रोइगयो रोइ गरे। अब त्यतिखेर होस गयो।
ममलाई चाहिँ गाह्रो भइसकेको थियो हो?
गाह्रो भयो। ठुलो मुरा हामी दुईजना बसेको ठुलो मुरोका माथि बसेपछि त आमा त काम्यो। अनि उसले भन्यो म त अब काम्यो है बुढा के गर्ने भनेर मैले नात भनेर मैले भने यो हेलिकप्टरको चाहिँ हावाले हामी दुईजना लड्यो कि त्यही भित्र यता उता त अब उता त्यही ढुङ्गामा मुढोमा बसेँ, म यता गएर त्यो रुखै समेटेर बसेँ। दुई बार खिर्यो, अब त्यसले सकिनँ बिचरा। अब रुख छ माथि, अब रुख छुएर जाने अब त्यो हेलिकप्टरको रुखको जाने अब पङ्खामा लाग्यो भने अब उनीहरू पनि गयो, मेरो हाम्रो दुईजनाकै ज्यान गयो सोचेर उनीहरू पनि गयो भने मैले त्यही सोचेँ। फेरि मैले भगवान् अब राम्रो गरी होस् भनेर मैले के के सम्झेन, अब के के को देखेन। अब त्यो माथि रुखमा बस्दाखेरि आँसु कति गयो होला, के को सम्झ्यो होला, सबै यो पृथ्वीनारायणको चाहिँ सबै सम्झायो के कुरा अब यो के को लागि भगवान्ले के को जाने दृष्टि लागि मैले अब त्यतिकै सोचेँ। मैले अब
अहिले कस्तो छ तपाईँहरूलाई?
अहिले चाहिँ मैले ठिकै छ। आमाले अलिकति होस आएन होला, अलि आमा त तर्स्यो होला नि। आमा अब त्यत्रो खोलामा अब त्यति दिन अब यति दिन आमा त्यही सम्झाउँदै रुँदैछ कि आमाले त्यही भनेर नरुनु भनेको।
अहिले उहाँलाई अलिक सन्चो छैन, तपाईँलाई चाहिँ ठिक छ भन्नुभयो?
मलाई चाहिँ अहिले चाहिँ मैले पहिला पनि म ठिकै हो के भने म आमाको व्यवहार चाहिँ म के हो कि अब मलाई मेरो चाहिँ श्रीमतीको चाहिँ मलाई माया लाग्यो कि मलाई।
त्रिशुली नदीमा फसेपछि उद्धार गरिएका नुवाकोटका 66 वर्षीय पाल्देन तामाङ हाम्री संवाददाता शक्तिमाया तामाङसँग कुरा गर्दै। पछिल्लो बाढीले त्रिशुली नदीको माथिल्लो क्षेत्रका 3वटा जलविद्युत आयोजनामा क्षति पुर्याएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। तिब्बतबाट आएर रसुवागढीमा मिसिने लेन्दे र केरुङ खोला अर्थात् तल्लो क्षेत्रमा त्रिशुली भनिने नदीमा मात्रै 7वटा जलविद्युत आयोजनाहरू सञ्चालनमा छन्। बाढीका कारण मंगलबार त्रिशुलीमा सञ्चालित सबै जलविद्युत आयोजनाहरूबाट उत्पादन बन्द गरिएको प्राधिकरणका प्रवक्ता राजन ढकालले बताएका छन्। विद्युत प्राधिकरणले रसुवागढी जलविद्युत आयोजनाको बाँध पुनर्निर्माणका लागि ठूलो खर्च र लामो समय लाग्न सक्ने आकलन गरेको छ। चिल्मे जलविद्युत आयोजना मार्फत नेपाल विद्युत प्राधिकरणको मुख्य लगानी रहेको उक्त आयोजनामा सर्वसाधारणहरूको पनि उल्लेख्य लगानी छ। साथी अशोक दाहालले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com गएर पढ्न सक्नुहुन्छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। कतारमा जारी इजरायल र हमास बीचको पछिल्लो चरणको अप्रत्यक्ष वार्तामा कुनै सफलता हासिल नभए पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा युद्धविराम सम्बन्धी वार्ता निकै राम्रोसँग अगाडि बढिरहेको बताएका छन्। मंगलबार वार्ता पुनः सुरु हुने तय छ। तर वार्तासँग परिचित एक प्यालेस्टिनी स्रोतले बीबीसीलाई बताए अनुसार उनीहरूले कुनै प्रगति गरेका छैनन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
सोमबार साँझ वासिङटन डिसीमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई स्वागत गर्दै गर्दा ट्रम्पले पत्रकारहरूलाई त्यसो भनेका हुन्। पछि एक वरिष्ठ इजरायली राजनीतिक अधिकारीले दोहाका वार्ता इजरायलले चाहेको उपलब्धिबाट अझै निकै पर रहेको बताए। ट्रम्पले हालै इजरायल र हमासमाथि युद्धविराम सम्झौताका लागि सहमत गराउन दबाव बढाएका छन्। अमेरिकी राष्ट्रपतिले यसै साता त्यस्तो सम्झौता हुने विश्वास राखेका छन्। ट्रम्प र नेतन्याहुलाई यस वर्षको सुरुमा गाजाबाट प्यालेस्टाइनीहरूलाई स्थायी रूपमा स्थानान्तरण गर्न इजरायल र अमेरिकाले अघि सारेका प्रस्तावका बारेमा समेत सोधिएको थियो। ट्रम्पले आफूलाई इजरायलका छिमेकी देशहरूबाट त्यसका लागि सहयोग रहेको बताए, जबकि नेतन्याहुले उनकै शब्दमा प्यालेस्टिनीहरूलाई राम्रो भविष्य दिने देशहरू खोज्न अमेरिकासँग काम गरिरहेको बताए। नेतन्याहुले भने, यदि मानिसहरू बस्न चाहन्छन् भने उनीहरू बस्न सक्छन्, तर यदि उनीहरू छाड्न चाहन्छन् भने त्यसका लागि सक्षम हुनुपर्छ।
हिमताल फुटेर रसुवामा बाढी आएको आशंका, 18 जना बेपत्ता, भौतिक सम्पत्तिमा ठूलो क्षति, खोलामा पानी घट्दै जोखिम भने कायमै।
जोखिम तुलनात्मक रूपमा घट्दै गइरहेको अवस्था भएका मनसुन सक्रिय रहेको अवस्था छ भने अब थप क्षति निम्त्याउन सक्नेतर्फ सचेत हुन म सबैलाई आग्रह गर्छु।
आज पनि देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द, बिरामी मर्कामा आन्दोलनरत चिकित्सक र सरकार बीच वार्ता हुँदै।
11 महिनामा 15 खर्ब 32 अर्ब रुपियाँ भन्दा धेरै रेमिट्यान्स भित्रियो, विदेशी मुद्रा सञ्चित 25 खर्ब 69 अर्ब रुपियाँ भन्दा माथि।
चीनमा 200 भन्दा धेरै बालबालिकालाई विषाक्त खाना दिएको आरोपमा प्रधानाध्यापक सहित 6 जना पक्राउ। खानामा राष्ट्रिय मापदण्ड भन्दा 2000 गुणा बढी सिसा फेला।
र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप खेल्न बंगलादेश जाने नेपाली टोलीको विदाई, नेपालले अस्ट्रेलियामा खेल्ने T20 श्रृङ्खलाको तालिका सार्वजनिक।
नेपाल दर्पणमा अब खबरको सिलसिला। जल तथा मौसम विज्ञान विभागले हिमताल फुटेका कारण रसुवामा बाढी आएको हुन सक्ने अनुमान गरेको छ। विभागले रसुवाको बाढी सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै बाढी आएको माथिल्लो जलाधारमा पर्ने चिनिया क्षेत्रमा समेत ठूलो वर्षा भएको नदेखिएकाले हिमताल विस्फोटका कारण बाढी आएको हुन सक्ने बताएको हो। विश्व मौसम संगठनको स्याटेलाइट आधारित प्रविधिको वर्षा अनुमान अनुसार पनि भोटेकोशी जलाधार क्षेत्रमा गएको 24 घण्टामा वर्षा भएको देखिँदैन। बाढीको कारणबारे अध्ययन भइरहेकाले चाँडै सत्य तथ्य सार्वजनिक गर्ने विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाका बाढीविद विनोद पराजुलीले बताउनुभयो। विभागका अनुसार रसुवागढी नाकामा केही तल टिमुरेमा रहेका जलविद्युत आयोजनाबाट प्राप्त स्वचालित मापन केन्द्रको तथ्याङ्क अनुसार आज बिहान 3:10 जलसतह 81 झण्डै 3.5 मिटर बढेको देखिन्छ। यस्तै स्याफ्रुबेसीमा स्वचालित जलमापन केन्द्रमा बिहान 3:30 बजे 81 बहाव बढेको देखिन्छ। बिहान 6 बजेदेखि काम गर्न छाडेको यो मापन केन्द्र पनि बाढीले बगाएको पाइएको छ। बाढीविद पराजुलीले विभागले निरन्तर अनुगमन गरिरहेको र अहिले बहाव घट्दो क्रममा रहेको बताउनुभयो।
यसैबीच नेपाल चीन सीमामा रहेको लेन्दे खोलामा बिहान आएको बाढीमा परी 12 जना नेपाली र 6 जना चिनिया नागरिक गरी 18 जना बेपत्ता भएका छन्। प्रहरीका अनुसार रसुवागढी नाकामा रहेको भन्सार यार्डमा काम गर्ने मध्ये 9 नेपाली, इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत 3 प्रहरी र 6 चिनिया गरी 18 जना सम्पर्कविहीन भएका हुन्। बाढीमा परी इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत रामेछापको लिखु तामाकोशी गाउँपालिका 4 का प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठ, बाराको फेटा गाउँपालिका 1 का प्रहरी जवान मुन्ना ठाकुर र बजाङको बुङ्गल नगरपालिका 9 का प्रहरी जवान लोकेन्द्र बोहरा बेपत्ता भएका छन्। यस्तै बर्दियाका जीपन चौधरी, सन्तोष दैत, बुद्धिराम थारू, लक्ष्मीनारायण थारू र सुरेश थारू तथा बागलुङका नरेन्द्र विक, सिन्धुपाल्चोकका कन्टेनर चालक फुर्बा लामा, हाइलक्स जीप चालक गोविन्द मोक्ताङ र लोकमान तामाङ पनि बेपत्ता भएका छन्। बेपत्ता भएका 6 जना चिनिया नागरिक सबै पुरुष छन्। 7वटा शव फेला परेको तर ती शव हराएका व्यक्तिका हुन् वा होइनन् भन्ने पुष्टि भइ नसकेको प्रहरीले जनाएको छ। बाढीमा फँसेका 55 जनाको उद्धार भएको छ।
बाढीले मानवीय क्षतिसँगै ठूलो भौतिक क्षति पनि गरेको छ। नेपाल चीन जोड्ने मितेरी पुल समेत बगाएको छ। भन्सार कार्यालयमा पनि क्षति पुगेको छ। बाढीले बेत्रावती स्याफ्रुबेसी सडक खण्ड अन्तर्गत त्रिशुली नदीमा रहेको बेली ब्रिज बगाएको छ। धुन्चेदेखि टिमुरेसम्मको सडक पूर्ण रूपमा अवरुद्ध छ। पुल, सडक, कार्यालयमा क्षति पुग्दा अब रसुवा नाका हुँदै चीनसँग हुने व्यापार लामो समय रोकिने पक्का छ। रसुवामा रहेको विद्युतीय गाडी चार्जिङ सेन्टर र त्यहाँ रहेका केही गाडी बगाएको छ। नाकाको भन्सार कार्यालय परिसरमा रहेका र अरू गरी झण्डै 100 भन्दा धेरै गाडी बगाएको छ। उद्धार कार्य र अहिलेको जोखिमका सन्दर्भमा हामीले बाढी प्रभावित क्षेत्रको वर्तमान अवस्थाबारे जानकारी लिन जिल्ला प्रशासन कार्यालय रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी तथा सूचना अधिकारी ध्रुव प्रसाद अधिकारीसँग कुराकानी गरेका छौँ।
जोखिम तुलनात्मक रूपमा घट्दै गइरहेको अवस्था भए तापनि अब मनसुन सक्रिय रहेको अवस्था छ भने अब त्यसले थप क्षति निम्त्याउन सक्नेतर्फ सचेत हुन म सबैलाई आग्रह गर्छु। हामीले एउटा एडभाइजरी पनि राखेका छौँ। हामी जिल्ला प्रशासन कार्यालय नुवाकोट र जिल्ला प्रशासन कार्यालय धादिङ तीनवटै निकायबाट एडभाइजरी जारी भएको छ। यो जुन रसुवागढीबाट आउने भोटेकोशी नदी र यो तल्लो बेल्टमा बग्ने त्रिशुली नदीको तटीय क्षेत्रमा बसोबास गर्ने आम जनसमुदाय, त्यो स्थानहरूमा प्रभावित क्षेत्रमा रहने विकास आयोजनाहरू र सरकारी अर्ध सरकारी कार्यालयहरूका सम्पूर्ण व्यक्तिहरूलाई म सचेत रहनको लागि अनुरोध गर्दछु।
पीडितहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिँदैछ
हाम्रो उद्धार चाहिँ पूर्ण रूपमा मानवीय क्षति कसरी न्यून गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित छ। 55 जना उद्धार गरिसकेको अवस्था छ। नेपाली सेनाको हेलिकप्टर मार्फत जोखिमयुक्त ठाउँमा रहेका बाढी प्रभावित 55 जनालाई चाहिँ उद्धार गरेर सुरक्षित स्थानमा ल्याएको अवस्था छ भने जुन तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूलाई राति नै सूचना प्राप्त भइसकेपछि सुरक्षित स्थानमा स्थानान्तरण गरिएको अवस्था छ। बाँकी थप राहतका कार्यक्रमहरू यी निर्णयहरू होला। अहिले चाहिँ पूर्ण रूपमा हामी उद्धारमा केन्द्रित छौँ।
अनि उद्धारमा चाहिँ केही कठिनाइहरू छ कि छैन?
उद्धारमा अहिले कठिनाइ छ। अब जहाँ एकदम अधिक प्रभावित क्षेत्र हो जो टिमुरे क्षेत्र, विशेष गरी यो सुक्खा बन्दरगाह रसुवा भन्सार कार्यालयको पछाडिपट्टिमा रहेको यो सुक्खा बन्दरगाह त्यो क्षेत्र र समग्र टिमुरे क्षेत्रमै सञ्चारको सम्पूर्ण सम्पर्क टुटेको अवस्था छ अहिले।
अहिले थोरै अगाडिसम्म मौसम पनि अलिकति प्रतिकूल भएर हेलिकप्टर मार्फत हुने उद्धारहरूलाई चाहिँ अलि अवरोध भएको अवस्था थियो। अब तत्काल चाहिँ मौसम खुलेको अवस्था छ, तर अब यहाँको मौसमको त्यो प्रकृति नै छिनछिनमा परिवर्तन भइराख्ने भएको कारणले थप समस्या पनि सिर्जना हुन सक्ने देखिन्छ।
अनि यो बेपत्ता भएकाहरूको खोजी चाहिँ कसरी भइरहेछ?
अहिले चाहिँ उद्धारमै फोकस भएर काम भइरहेको अवस्था हो। अब यस पछाडि अब जो जो जोखिमयुक्त ठाउँमा हुनुहुन्छ उहाँहरूलाई सुरक्षित रूपमा अवतरण गरिसकेपछि त्यसतर्फ पनि प्रशासनको कार्य अगाडि बढ्ला।
अबको प्राथमिकता चाहिँ के छ?
जहाँ बाढी गएको थियो, जहाँ एकदम प्रभावित क्षेत्र छ, त्यो स्थानमा सबै जनशक्ति सेन्ट्रलाइज भएर जानु भएको छ, लाग्नु भएको छ। आम जनसमुदाय, स्थानीय जनप्रतिनिधि सबैको एकदम कोअर्डिनेटिभ अभ्यासमा चाहिँ यो उद्धारको कामहरू भइरहेछ। उद्धारको पहिलो प्राथमिकता उद्धार नै रह्यो। त्यस पछाडि चाहिँ सेल्टरहरू चाहिने नचाहिने त्यो के हो अनि राहत सामग्रीहरू कसरी व्यवस्था गर्ने त्योतर्फ हाम्रो ध्यान जान्छ।
उहाँ हुनुहुन्थ्यो रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी तथा सूचना अधिकारी ध्रुव प्रसाद अधिकारी। बाढीले पारेको असर र त्यहाँको अवस्थाबारेमा जानकारी गराउँदै यस्तै बाढीले पुर्याएको क्षतिको अवलोकनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीसहित उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का लगायतको उच्च स्तरीय टोली पनि हेलिकप्टर मार्फत घटनास्थलतर्फ गएको छ।
यसैबीच तिब्बतको न्यालम क्षेत्रमा आएको बाढीले चीनको सिगासे न्यालम खासा सडक खण्ड धेरै ठाउँमा अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा उत्तरी नाका सिन्धुपाल्चोकको तातोपानी हुँदै नेपाल आउन लागेका दर्जनौं मालवाहक कन्टेनर चीनतर्फको न्यालम क्षेत्रमा अलपत्र परेका छन्। बाढीले रसुवागढी नाकामा क्षति पुर्याएपछि रसुवाको टिम्बुरे भन्सारतर्फ जान लागेका 50 भन्दा बढी कन्टेनर अब खासा हुँदै तातोपानीतर्फ डाइभर्ट गरिएको छ। तर तातोपानी नाकामा पनि अवरोध आएको हो। चीनसँगका दुवै प्रमुख नाकामा बाढी र पहिरोले अवरोध गरेपछि चीन नेपाल सीमा व्यापक सङ्कटमा देखिएको छ। यसैबीच आज राति सिन्धुपाल्चोकको भोटेकोशी र सुनकोशी नदी आसपास क्षेत्रमा धेरै वर्षाको सम्भावना रहेको भन्दै जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले सतर्कता अपनाउन आग्रह गरेको छ। प्रशासन कार्यालयले सूचना निकालेर नदी आसपास क्षेत्रका बासिन्दाहरूलाई सतर्कता अपनाउन आग्रह गरेको हो।
तिन्जेल हामीले हिमताल फुटेर रसुवामा बाढी आएको आशंका, 18 जना बेपत्ता, भौतिक सम्पत्तिमा ठूलो क्षति, खोलामा पानी घट्दै जोखिम भने कायमै, तातोपानी नाकातर्फ पर्ने सडक भत्किँदा कन्टेनर रोकिए, नेपाल चीन व्यापार समस्यामा आज भोटेकोशी र सुनकोशी नदी किनारमा सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। स्वास्थ्यकर्मीहरूले आज पनि अस्पतालमा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बहिष्कार गरेका छन्। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा गरेको कारबाहीको निर्णयप्रति गम्भीर आपत्ति जनाउँदै नेपाल चिकित्सक संघले आह्वान गरेको आन्दोलन अन्तर्गत हिजो सेवा बहिष्कार गरेका स्वास्थ्यकर्मीहरूले आज पनि आकस्मिक बाहेकका सेवा ठप्प पारेका हुन्। चिकित्सकहरूको सेवा बहिष्कारमा सरकारी लगायत निजी अस्पताल तथा क्लिनिकले पनि ऐक्यबद्धता जनाएका छन्। अस्पताल बन्द हुँदा बिरामी मर्कामा परेका छन्। नेपाल चिकित्सक संघले जारी गरेको प्रेस विज्ञप्तिमा उपभोक्ता संरक्षण ऐन 2075 को व्यवस्था संशोधन गर्नुपर्ने माग रहेको उल्लेख छ। संघका अनुसार उपभोक्ता संरक्षण ऐन अन्तर्गत चिकित्सकीय सेवामा क्षतिपूर्ति भराउँदा डाक्टरसँगै बिरामी समेत समस्यामा पर्ने सम्भावना रहन्छन्। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा क्षतिपूर्ति तोकेपछि संघले आन्दोलन थालेको हो। यसैबीच आन्दोलनरत चिकित्सकसँग सरकारले संवाद सुरु गरेको छ। दिउँसो स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्री प्रदीप पौडेल, कानून मन्त्री अजय चौरसिया र उद्योग मन्त्री दामोदर भण्डारीसँग नेपाल चिकित्सक संघका नेतृत्वको छलफल भएपछि सरकारले चिकित्सकहरूलाई वार्तामा बोलाएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार आजै केही बेरमा 3 जना मन्त्री सहित संघका पदाधिकारी बीच छलफल हुनेछ। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले स्वास्थ्य सेवा तत्काल सुचारू गर्न आयोग नेपाल चिकित्सक संघ तथा नेपाल सरकारले आग्रह गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता डाक्टर टीकाराम पोखरेलले विज्ञप्ति निकालेर अस्पतालको सेवा बन्द भएको प्रति ध्यानाकर्षण गराउनु भएको छ।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले सर्वोच्च अदालतका लागि नवनियुक्त 3 न्यायाधीशलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। सर्वोच्च अदालतमा आज आयोजित समारोहमा प्रधान न्यायाधीश राउतले नवनियुक्त न्यायाधीशहरू मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापालाई शपथ ग्रहण गराउनु भएको हो। 3 जना न्यायाधीशले आजदेखि कार्यभार सम्हाल्नु भएको छ। यसैबीच प्रधान न्यायाधीश राउतले नवनियुक्त न्याय परिषद सदस्य महेश कुमार नेपाललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आज पनि संसद बैठक बहिष्कार गरेका।
छन्। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन र गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै आएका दुवै दलले आज पनि बैठक बहिष्कार गरेका हुन्। यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले विपद प्रभावितलाई तत्काल उद्धार र राहत प्रदान गर्न माग गरेका छन्।
संघीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा हेरफेर भएको विषयमा छानबिन गर्न गठन भएको संसदीय समितिको बैठक बसेको छ। सभामुख देवराज घिमिरेको उपस्थितिमा संसद भवन नयाँ बानेश्वरमा समितिको पहिलो बैठक बसेको हो। कर्मचारी अवकाश वा राजीनामाको मितिले 2 वर्षसम्म संवैधानिक तथा कूटनीतिक नियुक्तिमा रोक लगाउने गरी निजामती सेवा विधेयकमा व्यवस्था गर्न प्रतिनिधि सभाको राज्य व्यवस्था तथा अनुशासन समिति बैठकले निर्णय गरे पनि प्रतिवेदन तयार गरी प्रतिनिधि सभाबाट विधेयक पारित भएर आउँदा त्यसमा फरकपन देखिएपछि छानबिन सुरु भएको हो। कांग्रेस सांसद जीवन परियार नेतृत्वको समितिलाई छानबिनका लागि 21 दिनको समय दिएको छ। सभामुख घिमिरेले हिजो प्रतिनिधि सभाबाट छानबिन समिति गठन गर्नुभएको हो।
1.5 अर्ब रुपियाँ भन्दा धेरैको क्रिप्टोकरेन्सी कारोबार गर्ने दुईजना भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा भारतको बिहार घर भई ललितपुर महानगरपालिका 2 सानेपा बस्ने 43 वर्षीय रूपेश कुमार गुप्ता र 22 वर्षीय विपिन कुमार रहेका नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। रूपेशले सानेपाको कालोपुलमा राजतीर्थ ट्रेडर्स नाम गरेको किराना पसलको आवरणमा हुन्डी तथा अभौतिक मुद्रा अर्थात् क्रिप्टोकरेन्सी कारोबार गर्दै आएका सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक युवराज खड्काले बताउनुभयो। प्रहरीले उनीहरूको साथबाट 8,20,000 नेपाली रुपैयाँ, 10,000 भारतीय रुपैयाँ, मोबाइल 5 थान, सीसीटीभी डीभीआर 1 थान र संरक्षित वन्यजन्तु कस्तुरीको अखेटोपहार पनि बरामद गरेको छ।
यस्तै स्रोत नखुलेको झण्डै 1.5 करोड रुपियाँसहित काठमाडौँबाट एकजना चिनिया नागरिक पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध नयाँ बस्तीमा रहेको एउटा घरबाट स्रोत नखुलेको 1 करोड 44 लाख रुपियाँसहित चिनिया नागरिक वान जियाङ पक्राउ परेका जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिनुभयो। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चालु आर्थिक वर्षको पहिलो 11 महिनामा 15 खर्ब 32 अर्ब रुपैयाँ भन्दा धेरै रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन अनुसार साउनदेखि जेठसम्म 15 खर्ब 32 अर्ब 93 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। यो गएको वर्षको यही अवधिको तुलनामा 15.5% बढी हो। यो वर्षको जेठ महिनामा मात्र 1 खर्ब 76 अर्ब 32 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। यो एक महिनामा भित्रिएको अहिलेसम्मकै उच्च रेमिट्यान्स हो। यस्तै विदेशी मुद्रा सञ्चित 25 खर्ब 69 अर्ब रुपियाँ पुगेको छ। यस्तै 11 महिनासम्म चालु खाता 3 खर्ब 7 अर्ब 31 करोड रुपियाँले बचतमा रहेको छ। यस्तै शोधनान्तर स्थिति 4 खर्ब 91 अर्ब 44 करोड रुपियाँले बचतमा रहेको छ। चालु आर्थिक वर्षको 11 महिनामा वस्तु निर्यात 77.8% बढेर 2 खर्ब 47 अर्ब 57 करोड रुपियाँ पुगेको छ। यस्तै 11 महिनामा वस्तु आयात 13.1%ले बढेर 16 खर्ब 44 अर्ब 80 करोड रुपियाँ पुगेको छ। जेठ महिनामा मूल्यवृद्धि 2.72% रहेको छ। अघिल्लो वर्षको यही अवधिमा मूल्यवृद्धि 4.17% रहेको थियो।
हिजो दोहोरो अङ्कले घटेको शेयर बजार आज खासै घटबढ भएको छैन। शेयर बजार परिसूचक नेप्से आज 0.14 अङ्कले घटेर 2683.86 बिन्दुमा झरेको छ। आज बैंक, होटल, बिमा, म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा फाइनेन्स समूहको सेयर 1.25%ले उकालो लागेको छ। आज बिहानको बाढीका कारण 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनामा क्षति पुगेपछि त्यसको सेयर भने घटेको छ। आज नेप्सेसँग कारोबार रकम पनि घटेको छ। हिजो 8 अर्ब 37 करोडको कारोबार भएकोमा आज 304वटा कम्पनीका 1 करोड 50 लाख किता सेयर 6 अर्ब 57 करोड रुपियाँमा किनबेच भएको छ।
अब बाँकी खबर। नेपाली कांग्रेसले क्रियाशील सदस्यता नवीकरणको अवधि पुनः थप गरेको छ। पार्टी केन्द्रीय समितिको बैठकले असोज मसान्तसम्मका लागि नवीकरणको समयावधि थपेको हो। सदस्यता व्यवस्थापन समितिले यसअघि असार मसान्तसम्मको समय तोकेको थियो। कांग्रेस विधान अनुसार महाधिवेशन हुने वर्ष क्रियाशील सदस्यता वितरण र नवीकरण गर्न नपाउने व्यवस्था छ।
जुम्लामा चट्याङ लागेर 197वटा भेडा बाख्रा मरेका छन्। गुठीचौर गाउँपालिका वडा नम्बर 5 हाकपाटनमा हिजो दिउँसो चट्याङ पर्दा 197 भेडा मरेका हुन्। चट्याङले घाइते भएका सिन्जा 6 का धनबहादुर राउतको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ।
सुनचाँदी व्यवसायीहरूले आज पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। पसल बन्द गरेर रिले अनसन र प्रदर्शन गर्दै आएका उनीहरूले आज पनि विरोधका कार्यक्रमलाई निरन्तरता दिएका हुन्। आउँदो आर्थिक वर्षको बजेट मार्फत सरकारले सुनमा लगाएको 2% विलासिता कर र हिरामा लगाएको 13% मूल्य अभिवृद्धि कर फिर्ताको माग गर्दै उनीहरू आन्दोलित भएका हुन्।
हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरेको छ। पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ बाँडफाँड गरेपछि सर्वसाधारणका लागि 7,73,975 किता सेयर निष्कासन गरेको आइपिओमा असार 27 गतेसम्म आवेदन दिन सकिनेछ।
काठमाडौँ कालीमाटी तरकारी तथा फलफूल बजारमा बिक्रीका लागि ल्याइएको रायो सागमा अत्याधिक मात्रामा विषादी भेटिएको छ। बिहान जाँच गर्दा भक्तपुरबाट बिक्रीका लागि कालीमाटी बजारमा ल्याइएको रायो सागमा 82.78% अर्गानोफस्फेट नामक विषादी भेटिएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। सरकारले रोकावटबाट प्रतिशतको दर 35 भन्दा कम हुँदा उपभोग्य मानेको छ।
पर्साको वीरगञ्जमा खानेपानीको हाहाकार भएको छ। घर घरमा जडान गरिएका चापाकल सुकेसँगै वीरगञ्ज महानगरवासी पानीको समस्यामा परेका हुन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 13 श्रीपुरका अब्दुल अहमदले खानेपानी अभावका कारण दैनिकी अस्तव्यस्त भएको गुनासो गर्नुभयो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष शम्भु मिश्र ओडामा रहेका 90% भन्दा धेरै चापाकल सुकेको बताउनुहुन्छ। चापाकल सुकेपछि नेपाल खानेपानी संस्थान शाखा कार्यालयमा नयाँ धारा जडान गर्न अनुरोध गर्न पुग्नेहरूको संख्या वृद्धि भएको छ। वडा कार्यालय र महानगरमा समेत खानेपानीको समस्या लिएर पुग्ने सर्वसाधारण नागरिकको संख्या दैनिक 100 भन्दा बढी छ। जिल्लाभरि नै खानेपानीको अभाव देखिएको नेपाल खानेपानी संस्थान शाखा कार्यालयका प्रमुख प्रवीण कुमार शाहले जानकारी दिनुभयो।
नेपाल दर्पणमा अब विदेशको खबर। चीनमा 200 जना भन्दा धेरै बालबालिका सम्भावित सिसा विषाक्तताका कारण बिरामी परेपछि किन्डर गार्डनका प्रधान अध्यापक सहित 6 जना पक्राउ परेका छन्। चीनको सरकारी सञ्चार माध्यम सीसीटीभीका अनुसार अनुसन्धानकर्ताहरूले पेक्सिन किन्डर गार्डनमा 233 बालबालिकाको रगतमा असामान्य स्तरको सिसा फेला पारेका छन्। तीमध्ये 201 बालबालिकाको अस्पतालमा उपचार भइरहेको छ। बालबालिका बिरामी परेपछि विद्यालयको खाना परीक्षण गर्दा बफ्याइएको खुर्सानी केक र मकै रोलमा नमुनाहरूमा खाद्य दूषित पदार्थको राष्ट्रिय सुरक्षा मापदण्डभन्दा 2000 गुणा बढी सिसा फेला परेको छ। खाद्य सुरक्षा मापदण्डहरू सामान्यतया चीनभरि सुधार भएको छ, तर गएको वर्ष खाना पकाउने तेल, इन्धन बोक्न प्रयोग हुने कन्टेनरहरूमा ओसार पसार गरिएको खुलासाले चिनिया सामाजिक मिडियामा आक्रोश फैलिएको छ।
शिशु र बालबालिकाका लागि उपचारमा प्रयोग हुन पहिलो मलेरिया अर्थात् औलो खोप अनुमोदन भएको छ। यो खोप केही हप्तामा अफ्रिकी देशहरूमा प्रयोगमा ल्याउने सम्भावना रहेको बीबीसीले जनाएको छ। यो खोपलाई स्विजरल्यान्डका अधिकारीहरूले अनुमोदन गरेका हुन्। अहिलेसम्म साना बालबालिका र शिशुहरूलाई ठूला बालबालिकाका लागि बनाएका खोपहरूले उपचार हुँदै आएको छ। तर खोपको बढी मात्राका कारण साना बालबालिकाको कलेजो प्रभावित हुने जोखिम थियो। यो नयाँ खोप गैर नाफामुखी आधारमा ठूलो मात्रामा देशहरूलाई दिइने खबरमा उल्लेख छ। यो खोप औषधि कम्पनी नोभार्टिसले विकास गरेको। अफ्रिकामा हरेक वर्ष 5 वर्ष मुनिका 6 लाखभन्दा धेरै बालबालिकाको औलोबाट ज्यान जाने गरेको छ।
अब खेल खबर। 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबल खेल्न बंगलादेश जाने नेपाली टोलीको विदाई भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज एक कार्यक्रमको आयोजना गरी टोलीलाई विदाई गरेको हो। विदाई कार्यक्रममा एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङ, महासचिव किरण राई लगायतको उपस्थिति थियो। चारवटा देश सहभागी 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप आउँदो शुक्रबारदेखि साउन 5 गतेसम्म बंगलादेशमा हुँदैछ। प्रतियोगितामा नेपाल, पूर्व विजेता तथा आयोजक बंगलादेश सहित भुटान र श्रीलंका सहभागी छन्। प्रतियोगितामा हरेक टोलीले एक अर्कासँग दुई पटक खेलपछि शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। नेपालले आउँदो शुक्रबार भुटानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यो प्रतियोगितालाई नेपालले AFC 20 वर्ष मुनिको महिला एसियन कप छनौटको तयारीका रूपमा लिएको छ।
र नेपाली राष्ट्रिय क्रिकेट टोलीले अस्ट्रेलियामा खेल्ने टप एन्ड T20 श्रृङ्खलाको तालिका सार्वजनिक भएको छ। टप एन्ड T20 श्रृङ्खलाको आयोजक नर्दर्न टेरिटोरी एन्टी क्रिकेटले प्रतियोगिताको तालिका सार्वजनिक गरेको हो। T20 श्रृङ्खलामा नेपालले नर्दर्न टेरिटोरी स्ट्राइक्स सहित बंगलादेश ए, पाकिस्तान ए र बिग बास लिगका 3 टोलीहरू मेलबर्न स्टार्स, होबार्ट हरिकेन्स र मेलबर्न रेनेगेट्ससँग खेल्नेछ। आईसीसी टी20 विश्वकप एसिया छनौट 2026 को तयारी स्वरूप नेपालले अस्ट्रेलियामा श्रृङ्खला खेल्न लागेको हो। टी20 विश्वकपको एसिया छनौट आउँदो अक्टोबर 1 देखि 17 सम्म ओमानमा हुनेछ। यो छनौट अघि नेपालले आउँदो सेप्टेम्बरमा संयुक्त अरब इमिरेट्स युएईमा वेस्ट इन्डिजसँग 3 खेलको टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने तय भएको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
हिमताल फुटेर रसुवामा बाढी आएको आशंका, 18 जना बेपत्ता, भौतिक सम्पत्तिमा ठूलो क्षति, खोलामा पानी घट्दै जोखिम भने कायमै।
आज पनि देशभरका अस्पतालहरूमा आकस्मिक बाहेकका सेवा बन्द, बिरामी मर्कामा आन्दोलनरत चिकित्सक र सरकार बीच वार्ता हुँदै।
11 महिनामा 15 खर्ब 32 अर्ब रुपियाँ भन्दा धेरै रेमिट्यान्स भित्रियो, विदेशी मुद्रा सञ्चित 25 खर्ब 69 अर्ब रुपियाँ भन्दा माथि।
चीनमा 200 भन्दा धेरै बालबालिकालाई विषाक्त खाना दिएको आरोपमा प्रधानाध्यापक सहित 6 जना पक्राउ। खानामा राष्ट्रिय मापदण्ड भन्दा 2000 गुणा बढी सिसा फेला।
र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप खेल्न बंगलादेश जाने नेपाली टोलीको विदाई, नेपालले अस्ट्रेलियामा खेल्ने टी20 श्रृङ्खलाको तालिका सार्वजनिक।
आजको
नेपाल चीन सिमानाको लेन्दे खोलामा गैराती आएको बाढी पहिरोमा फँसेका 57 जनाको उद्धार गरिएको छ। तीमध्ये हेलिकप्टरबाट 30 जना र टिमुरे इलाका सहितबाट 27 जनाको उद्धार गरिएको नेपाली सेनाले जनाएको छ। बाढी पहिरोमा परी 18 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा नेपाल प्रहरीका लालबहादुर श्रेष्ठ, मुन्ना ठाकुर र लोकेन्द्र बोहरा रहेका छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार सम्पर्कविहीन हुनेहरूमा बर्दियाका जिपिन चौधरी, सन्तोष दहित, बुद्धिराम थारू, लक्ष्मी नारायण थारू र सुरेश थारू तथा बागलुङका नरेश विक रहेका छन्। यसैगरी सिन्धुपाल्चोकका फुर्बा लामा र ठेगाना नखुलेका गोविन्द मोक्तान र लोकमान तामाङ रहेका छन्। यस्तै 6 चिनिया नागरिक समेत बाढी पहिरोमा परी सम्पर्कविहीन भएका छन्। सम्पर्कविहीन व्यक्तिको खोजीको लागि नेपाली सेनाको धादिङ स्थित 6 नम्बर बाहिनीबाट गल्छी हुँदै विभिन्न 17 स्थानमा 294 जना तथा रसुवा स्थित श्रीनाथ गणबाट थप फौज खटिएको सैनिक जनसम्पर्क निर्देश। बाढीले क्षतिग्रस्त बनाएकाले क्षतिको मूल्याङ्कन गरी सरकारले पुनर्निर्माण कार्य अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपालगंजको महिला क्रिकेट रंगशाला निर्माणको लागि सरकारले 3 करोड़ रुपैयाँ बजेट विनियोजन गरेको जानकारी दिँदै एक वर्षभित्र रंगशाला निर्माण सम्पन्न गरिसक्ने जानकारी गराउनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट रक्षा मन्त्री मानवीर राईले संवैधानिक परिषद सम्बन्धी विधेयकमा राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भनी प्रस्तुत गर्नुभएको प्रस्तावमाथि पनि छलफल भएको छ। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ। यसअघि आजको प्रतिनिधि सभाको बैठकको आकस्मिक र शून्य समयमा सांसदहरूले गैराती रसुवा, नुवाकोट र धादिङ जिल्लामा आएको बाढीमा फँसेकाहरूको उद्धार र बेपत्ताको खोजी कार्य तीव्र रूपमा अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले रसुवामा बाढी पहिरोमा परी हराइरहेका व्यक्तिहरूको खोजी कार्यलाई तीव्रता दिन तथा उद्धार र राहतको लागि राज्यका सबै संयन्त्र परिचालन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु हुँदै सांसदहरूले बाढी पहिरोबाट हुने जनधनको क्षति न्यूनीकरणको लागि पर्याप्त पूर्व तयारीमा ध्यान दिन पनि आग्रह गर्नुभयो।
रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 स्थित रसुवागढी क्षेत्रमा आज बिहान करिब 3 बजेतिर आएको भीषण बाढीमा बेपत्ता भएका 18 जनाको पहिचान सार्वजनिक गरिएको छ। सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं प्रहरी नायब परीक्षक डीएसपी शैलेन्द्र थापाका अनुसार बेपत्ता हुनेमा 3 जना प्रहरी, 6 जना चिनिया नागरिक, 3 जना गाडी चालक र अन्य श्रमिक तथा यात्रुहरू रहेका छन्। यसैबीच रसुवाकै उत्तरगया गाउँपालिका 5 स्थित उत्तरगया धामको खोला किनारमा एउटा दाहिने खुट्टा फेला परेको जानकारी पनि डीएसपी थापाले दिनुभएको छ। पहिचान खुलाउन डीएनए परीक्षणको तयारी भइरहेको उहाँले बताउनुभयो। हाल घटनास्थलमा इलाका प्रहरी कार्यालय कालिका स्थानबाट प्रहरी टोली परिचालन गरी उद्धार कार्य जारी छ। बेपत्ता भएका प्रहरीहरू इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत थिए। बाढीले नेपाल चीन सीमा स्थित मितेरी पुल पुरै बगाएका कारण नेपाल चीन सम्पर्क विच्छेद भएको रसुवाका सहायक प्रमुख जिल्लाधिकारी द्रुत प्रसाद अधिकारीले जानकारी दिनुभयो। यसैगरी रसुवागढी भन्सार कार्यालयमा राखिएका गाडीहरू पनि बाढीले बगाएको र थप क्षतिको विवरण संकलनको प्रयास भइरहेको उहाँले जानकारी दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले भोटेकोशी नदीमा आएको बाढीबाट जोगिन आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीले जल तथा मौसम विज्ञान विभागको सूचनालाई ध्यान दिएर आवश्यक सतर्कता अपनाउन आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले विपद व्यवस्थापन कार्यालयले दिएको सम्पर्क नम्बरहरू, सुरक्षा निकाय तथा सुरक्षाकर्मीको सम्पर्कमा रहन सबैलाई अनुरोध पनि गर्नुभएको छ। यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज बिहान आएको भीषण बाढीबाट प्रभावितको उद्धार तथा राहत प्रभावकारी बनाउन अनुरोध गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले नेपाल चीन जोड्ने मितेरी पुल लगायत धेरै महत्वपूर्ण संरचनामा गम्भीर क्षति पुगेको उल्लेख गर्दै बाढीले भएको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक र शून्य समयमा सांसदहरूले आज राति रसुवा, नुवाकोट र धादिङ जिल्लामा आएको बाढीमा फँसेकाहरूको उद्धार र बेपत्ताको खोजी कार्य तीव्र रूपमा अघि बढाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बैठकको आकस्मिक समयमा नेपाली कांग्रेसका सांसद विश्वप्रकाश शर्माले रसुवा जिल्लामा आएको बाढीले मितेरी पुल बगाएको र 18 जना बेपत्ता भएको र सयौं कन्टेनरहरू बगाएको भन्दै खोज, उद्धार र राहतका काम तीव्र रूपमा अघि बढाउन सरकारलाई अनुरोध गर्नुभयो। नेकपा एमालेका सांसद हरिप्रसाद उप्रेतीले नेपालमा माग भए अनुसार 3 लाख मेट्रिक टन चिनी उत्पादनका लागि उखु किसानले अनुदान नपाउँदा उद्योगहरू बन्द भएको भन्दै चिनी आयातलाई प्रतिस्थापन गर्ने गरी किसानलाई सरकारले अनुदान दिनुपर्नेमा जोड दिनुभयो। त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले चिकित्सकहरूको आन्दोलनका कारण अस्पतालहरू बन्द भएको र हजारौं नागरिकले उपचार नपाएको भन्दै उपभोक्ता अदालतसँग सम्बन्धित कानूनी कुरा सच्याउन सरकारलाई आग्रह गर्नुभयो। त्यसैगरी सांसदहरू अर्जुन नरसिंह केसी, ईश्वर बहादुर रिजाल, श्याम कुमार घिमिरे, प्रभु शाह, प्रभु हजारा, सम्झना थपलिया लगायतले पर्सा, बारा, रौतहट जिल्लामा खानेपानी अभाव भएको भन्दै सर्वसाधारणलाई सहज रूपमा खानेपानीको व्यवस्था गर्न सरकारलाई आग्रह गर्नुभयो। उहाँहरूले सिराहा जिल्लाको एक नमुना विद्यालयका नाबालक छात्राहरूमाथि शिक्षकले गरेको यौन दुर्व्यवहारको छानबिन गरी कारवाही गर्न गृह मन्त्रालयको ध्यान आकर्षण गराउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सरकारले सञ्चालन गरेको श्रम संचार पोर्टलले रोजगारदाता र रोजगार लिनेहरू बीचमा मध्यस्थताको काम गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले राख्नु भएको मौखिक प्रश्नको जवाफ दिँदै मन्त्री भण्डारीले मुलुकमा उपलब्ध भएका रोजगारीका अवसरहरू पहिचान गरी बेरोजगार युवाहरूलाई रोजगारीमा जोड्न यो पोर्टलले ऐतिहासिक काम गरेको बताउनुभयो। सरकारले वैदेशिक रोजगारीबाट फर्केकाहरूले विभिन्न संस्थाका माध्यमबाट गरेका कामको सम्मान गरेको मन्त्री भण्डारीले बैठकलाई जानकारी गराउनुभयो। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले चीन सरकारको सहयोगमा रसुवागढीमा निर्माणाधीन सुक्खा बन्दरगाह आज राति आएको बाढीले क्षतिग्रस्त बनाएकाले क्षतिको मूल्याङ्कन गरी सरकारले पुनः निर्माण कार्य अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। कमजोर अर्थतन्त्र हुँदा हुँदै पनि नेपालमा उपभोग्य तथा विलासी वस्तुको आयात बढेको भन्दै मन्त्री भण्डारीले विलासी वस्तुहरूको आयातमा अस्थायी प्रतिबन्ध लगाउन सकिने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा विभिन्न मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने क्रम जारी छ। यसैगरी राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले रसुवामा बाढी पहिरोमा परी हराइरहेका व्यक्तिको खोजी कार्यलाई तीव्रता दिन तथा उद्धार र राहतका लागि राज्यका सबै संयन्त्र परिचालन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराउनु हुँदै सांसदहरूले बाढी पहिरोबाट हुने जनधनको क्षति न्यूनीकरणका लागि पर्याप्त पूर्व तयारीमा ध्यान दिन पनि आग्रह गर्नुभयो। यस्तै सांसदहरूले कृषकलाई समयमै मल बिउ उपलब्ध गराउन, राष्ट्रिय निकुञ्जको सीमावर्ती क्षेत्रमा वन्यजन्तुको कृषि बालीमा पुर्याउने क्षतिको मूल्याङ्कन गरी कृषकलाई उचित क्षतिपूर्ति दिने व्यवस्था गर्न, मध्यवर्ती क्षेत्रमा हुने मानव वन्य जन्तु द्वन्द्व न्यूनीकरणका लागि तारबार लगाउने व्यवस्था गर्न, चिकित्सकहरूको आन्दोलनका कारण सर्वसाधारणमा परेको असरप्रति संवेदनशील हुन सरकारको ध्यान आकर्षण गराउनुभयो। बैठकमा सांसदहरूले कर्णाली प्रदेशको विकास र समृद्धिका लागि विशेष प्रदेश घोषणा गरी आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासका लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्न पनि माग गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली सहित सत्ता साझेदार प्रमुख दुई दलका शीर्ष नेताहरूबीच आज छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, उपसभापति पूर्ण बहादुर खड्का, गृहमन्त्री रमेश लेखक, नेकपा एमाले महासचिव शंकर पोखरेल, उपमहासचिव विष्णु प्रसाद रिमाल सहभागी हुनुहुन्थ्यो। नेपाली कांग्रेसले संविधान संशोधनका विषयलाई सार्थक निष्कर्षमा पुर्याउन।